Hello guys, good morning, welcome back to my YouTube channel. आज चाहिँ म नयाँ गाउँ इको रिजोर्टमा छु। हामी चाहिँ हिजो आएको, हिजो चाहिँ राति राति आएको कारणले भ्लग बनाउन चाहिँ पाइएन। त्यही भएर आज बिहान चाहिँ मैले भ्लग स्टार्ट गरेको छु मेरो। यो चाहिँ हाम्रो रुम हो है। यहाँ चाहिँ यस्तो रुम छ, बाहिरबाट हेर्दा पनि राम्रो छ, भित्र त झन् फ्यान्टास्टिक, एकदम बवाल, एकदम राम्रो छ। अहिले चाहिँ लगभग बिहानको कति 10 बज्न लागिसकेको छ। ए यस्तो राम्रो छ यो। अब सुत्ने ठाउँदेखि लिएर सबै एकदम खतरा बवाल छ। प्राइस पनि नेगोसिएबल छ। हामी बस्ने ठाउँ चाहिँ यहाँ हो, तर रेस्टुरेन्टहरू चाहिँ उता छ है। रातो देखिएछ, रातो टिन, त्यहाँदेखि चाहिँ रेस्टुरेन्ट हो। एकदम बवाल राम्रो नै लाग्यो हामीलाई चाहिँ। यस्तो सब यो ब्याम्बोको, यो ब्याम्बो हाउस भनौँ अब, लगभग सबै यो बाँसै बाँसको रुमहरू बनाएको छ। अब चाहिँ हामी चाहिँ ब्रेकफास्ट गर्न जान लागेको। हाम्रो साथीहरू चाहिँ दुई तिनजना चाहिँ गइसक्नुभयो अगाडि, हामी चाहिँ अब हिँड्दैछौँ पछाडि, अझै अरू चाहिँ आउँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो है टोटल्ली बाटोहरू। भ्लग चाहिँ अब बिहान स्टार्ट गरेको, खासै लामो चाहिँ हुँदैन होला। लोकेसन चाहिँ हाम्रो सरङकोट, पोखरा सरङकोटमा हो। हाम्रो चाहिँ रेस्टुरेन्टहरू चाहिँ त्यहाँ होस् है। बाटो चाहिँ लगभग ठिकै छ, यहाँबाट तल चाहिँ लास्टै छ। के छ हिमाल सर, मेरो भ्लगमा स्वागत छ।
ल, धेरै धेरै धन्यवाद।
लगभग हामी चाहिँ अब खाना खान आइसक्यौँ। खाना भन्दा पनि खाजा, खाना खाने त टाइम अझै छ। हाम्रो स्कुटर बाइकहरू चाहिँ यहीँ छ पार्किङ।
तल गएर
जाऊँ न तल,
के गर्नु गएको थिएँ उता फेरि?
हेर्न जाऊँ न डाइनासोर फोटोसुट। हामी हिजो बार्बिक्यू गरेको ठाउँ यहीँ हो।
ठाउँ पनि देखाइदिनु हिजो देखाएको।
यस्तो राम्रो छ यहाँ है। हामी चाहिँ हिजो यहाँ बसेको बार्बिक्यू गरेको ठाउँ चाहिँ यही हो। यहाँ चाहिँ हो एकदम नेचरलाई रुचाउने मान्छे चाहिँ आउँदाखेरि एकदम बेस्ट, प्याकेजदेखि लिएर सबै बेस्ट छ। पार्कहरू पनि छ, सानो पार्क बच्चाहरूको लागि होला सायद। हिजो धेरै यहाँ अलिकति चिसो पनि छ, चिसो भएको कारणले घाँटी मेरो अलिकति खसखस भइरह। यो चाहिँ बच्चाहरूको लागि पार्क भयो। यो चाहिँ यस्तो हरियाली एकदम। रुम चाहिँ फेरि उहाँ माथि हो कि, उहाँ माथि पुग्नुपर्छ।
हरियाली छ। अनि हाम्रो यहाँ डाइनोसर पनि छ, डाइनोसर, हाम्रो डाइनोसरदेखि लिएर सबै छ। पर पर्सन लगभग प्याकेजको चाहिँ 1800 छ यहाँ, 1800 प्याकेजको छ। रिजनेबल हो यतिको ठाउँमा। अहिले चाहिँ यो बादलहरू नखुलेको कारणले गर्दाखेरि चाहिँ फेवातालको सिनहरू चाहिँ राम्रो आएको छैन, नत्र लेक साइड फेवाताल एकदम मजाले देखिन्छ यहाँ। यो चाहिँ अब मेथलाङको डाँडा भयो होइन, केबल कार पनि छ यहाँ। यो चाहिँ ठ्याक्क पामेबाट माथि डाइरेक्ट सरङकोट आउने, अनि फेवाताल चाहिँ यहाँ छ। तर यो बादल लागेको कारणले गर्दा यो लेक साइड चाहिँ यहाँ अलिअलि देखिएछ है, माथि म यहाँ चाहिँ डाइनोसरी। हिजो स्टार्ट गर्छु भनेको भ्लग, तर अलिकति हिजो चाहिँ राति आइयो। अब राति अब त्यस्तै हो, अब राम्रो क्यामेरा नभए पछाडि जेसितले चलाउने बानी, त्यही भएर हिजो चाहिँ भ्लग बनाउन पाइएन गाइज। नत्र हिजो नि मलाई बनाउन त मन थियो, के गर्ने राति राति आइयो। हामी लगभग यहाँ कति 11, 11:30, 12 बजीतिर आएका थियौँ, त्यही भएर हो। उहाँ अर्को बाँदर छ, उहाँ एउटा बाँदर त्यहाँ पिङ खेलिरह। यस हाम्रो केटाहरू रमाइलो पारेका छन्, चिल छन्। त्यहाँ फेरि प्लेन छ है, यहाँबाट यस्तो उडेर यता जाने। यो चाहिँ हाम्रो बसेर टक्क खाने ठाउँहरू, कटेज टाइपको भनौँ न अब, त्यस्तै छ गाइस। भ्लग चाहिँ अब छोटो मिठो बनाऊँ भन्ने कुरा हो आज। हिजो बेलुका स्टार्ट गरे भए लामै हुन्थ्यो होला। लोकेसन तपाईँलाई मैले भनिदिइहालेँ, यदि कसैले आउन मन छ भने सरङकोट हो लोकेसन चाहिँ। प्राइस पनि रिजनेबलै छ। लेक साइडको बादलको कारणले गर्दाखेरि देखिएको छैन, देखेको भए म देखाउँथेँ फेवाताल। लेक साइड यहीँ हो, हेरे त यो फेवाताल यहाँ लेक साइड हो। यहाँ तल चाहिँ डेन्जर भिड छ है। प्लेनको तल आइयो। एन्टीलाइटको कारणले गर्दा राम्रो भिडियो पक्कै आएन होला के अरे, अब जस्तो छ त्यस्तरी काम चलाऊँ। अब फेवाताल यति मात्र देखियो। खासमा प्लेन हेर्न आएको, तर हाम्रो यहाँ गुफा पनि रहेछ फेरि, गुफा पनि रहेछ। अब गुफाभित्र चाहिँ अलिकति नछिराम होला, गुफाभित्र छिर्यो भने अलिकति डर लाग्छ नि त, गुफामा छिर्न त डर लाग्छ, त्यही भएर गुफामा चाहिँ नछिरौँ। प्लेन चाहिँ यही नै हाम्रो, यहाँबाट सरर उता जाने सिधै फेवाताल। हाम्रो यहाँ बसेर खाने ठाउँहरू यस्तो छ है, नेचरमा बसेर टक्क यस्तै डिलमा बसेर तलको भ्यू हेर्दै। मौसम चाहिँ अलिकति नखुल्लिएको भएर फेवातालहरूको सिन चाहिँ लेक साइडको सिनहरू आएको छैन। यहाँ केबल कार पनि छ तपाईँलाई, पायमबाट डाइरेक्ट सराङकोट आउने केबल कार। ए हिँडिरहेको छ, चलिरहेको छ। हाम्रो चाहिँ यहाँ गुफा। ल गाइस, अब चाहिँ खाजा ब्रेकफास्ट खान जान लागेको। अब खाम, त्यस पछाडि खाना पनि खाने, अनि त्यस पछाडि घरतिर जाने। त्यही नै हो गाइस। यहाँ चाहिँ एकदम राम्रो हरियाली, बस्न अलिकति एकदम रमाइलो छ, त्यही भएर म चाहिँ रिफर गर्छु यो ठाउँ। खानाहरू खाएको छैन, हेरौँ के कस्तो छ, खाना कस्तो छ भनेर म अहिले तपाईँहरूलाई भनिहाल्छु। यस्तो छ है। हिजो बेलुकाको भिडियो बनाउन पाइएन, अलिकति नमजा लागेको छ त्यो चाहिँ। अब त्यस्तै हो, अब राति थियो, क्वालिटी पनि राम्रो आउँथेन, अहिले त्यस्तो आएको छ। डाइनोसर। ल यति हिँड्दाखेरि नि पसिना आइसक्यो यस्तो। फेरि शीतलो छ, चिसो जस अहिले गर्मी मौसम भए पनि यहाँ चाहिँ जे होस् चिसो छ, तर पनि अब पसिना भन्ने चिज यस्तै हो, आउँछ मान्छे बसी। अब ल गाइस, घाँटी कस्तो खसखस भइरह चिसोले, चिसो पानी खाइयो अघि भर्खर उठेर पनि चिसो पानी खाएको, त्यही भएर। हाम्रो साथीहरू चाहिँ यहीँ बसिसकेको छन्। यसभित्र पनि छ बसेर खाने ठाउँ, तर हामी अलिकति बाहिरै बसेर खाऊँ भनेर हो। हेर मैले भित्र बसिन्छ कि बाहिर बसिन्छ। अहिले खाने बेला चाहिँ म तपाईँहरूलाई भेट्छु, अहिले खाजा खाने बेला भेट्छु। ल गाइस है, हाम्रो ब्रेकफास्ट आइसकेको छ, अझै दुईवटा आउन चाहिँ बाँकी छ। यहाँ खाइसक्यो केटाहरूले।
खाली त्यसो काली त्यहाँ
के ल गाइस, अब ब्रेकफास्ट खाऊँ, त्यस पछाडि चाहिँ म भेट्छु। ल गाइस, हामीले चाहिँ भर्खर ब्रेकफास्ट सकियो। यहाँ चाहिँ 200 रोपनी भन्दा बढी चाहिँ क्षेत्रफल छ अरे। यहाँ चाहिँ सब अर्ग्यानिक, अब भनौँ न कालिज फार्मदेखि लिएर भैँसी फार्मदेखि लिएर सबै फार्महरू छ अरे। अब त्यो चाहिँ एकचोटि सबै म भिजिट गर्छु, तपाईँहरूलाई पनि देखाउँछु है। त्यहाँ गए पछाडि भेटौँ न। ल ल हामी चाहिँ हिँड्दै हो। यहाँ चाहिँ अब फाउन्टेन छ, फाउन्टेन माछा चाहिँ छैन, नरहेछ। यही नै हो गाइस इन्ट्रान्स। रुम चाहिँ उहाँ माथि हो है, कटेजहरू देखेछ नि। ल है गाइस, हामी चाहिँ कालिज फार्ममा आयौँ।
यहाँको कालिज फार्म चाहिँ यही हो। बाटो फेरि यस्तो रहेछ, बाटो यस्तो यस्तो छ।
हिँड भाइ, खानामा हिँड। धेरै हो।
तर अहिले चाहिँ यतिमा रहेछ। यहाँ हाम्रो कालीजी एउटा
बाले पठाउनु हँ?
यहाँभित्र पनि छ है
ए आउनु मैले खानु। ल ल, खायो तिमीहरूले?
कालीजी।
यहीँ हो।
यहाँ माथि चाहिँ एउटा काली छ, यो उठिरहेको कि आमामा। अरू चाहिँ यहाँ चाहिँ
कालिजलाई त्यो भएको अवस्था है।
माथि छ एउटा दुईवटा जति माथि अड्केर बस्यो। अब चाहिँ जे होस् यहाँ स्टार्टिङ हो, अब स्टार्टिङ हो यहाँको फार्महरू। यस्तो ठुलो छ नि। हजुर अँ ए कालिज फार्म टोटल्ली माथि छ रुम चाहिँ।
युट्युब च्यानल छ क्या?
यहाँ चाहिँ भैँसी फार्म रहेछ। यहाँ तल चाहिँ भैँसी। ल अझै तल के के छ म देखाउँछु। यहाँ चाहिँ पुल छ। हाम्रो साथीहरूको चाहिँ फोटोसुट चलिरहेको अहिले।
मलाई गाली नगर है केटा है, फोटो यस्तो भयो उस्तो भयो भनेर है फेरि।
हरियाली छ, सब ग्रिन ग्रिन।
मोडल खाना नि हान्ने क्या।
हाम्रो फेरि यहाँ चाहिँ फोटोसुट कन्टिन्यू छ। हात्तीको टाउको चाहिँ यहाँ छ, हात्तीको टाउको चाहिँ त्यहाँ छ। यहाँ जरायो छ। हात्तीको ज्यान चाहिँ यहाँ छ है, ज्यान। अब चाहिँ हामी लगभग अघि नैको डाइनोसर भएको ठाउँमा आउन लागिसक्यौँ। यही नै हो डाइनोसर। ल त्यो बाटो।
ठुलो रहेछ त यार।
ल म माथि गएर भेट्छु हजुरहरूलाई। ल गाइस,
यहाँबाट खसेर पो मर्छ यार।
जसरी नै हिँडिदिन्छु म त यहाँ त। के त यत्रो नि डर लाउँछ। उताको लामो रहेछ है।
यो लामो छ, यो चाहिँ छोटो छ।
तर डर लाउँछ।
ल ल गयो गयो।
जाऊँ। यो भुइँमा नहेरिकन सट्टा उता उता हेरेर गयो भने
होइन होइन, खसे पनि यहाँ त केही नि हुन्न, उतापट्टि गयो उसो यहाँ त केही नि हुन्न।
गिर्नु नगर है।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
जाउँ।
मजाक नगर है फेरि हामीसँग
कन्टेन्ट बन्छ कि।
हल्लिन्छ कि
सेफ्टी केही छैन, सेफ्टी हुनु पऱ्यो नि।
सेल्फ मात्र नगर के फोटो हान्ने।
ल बाबु खिच त, हल्का दामी दामी होला फोटो।
ए
खिच नि माया टिक्ने फेरि। उता लामो छ कि हेऱ्यो यहाँ अहिले।
लगाइ चाहिँ गुफा।
गुफा चाहिँ यति नै हो कि एक्सपेक्टेसन भर्सेस रियालिटी। तर पानी परिरहेको माथिबाट, ल निस्किहाल्नु पऱ्यो यहाँबाट। कहाँ बाघै छैन त्यहाँ, अट्दैन बाघ नि। ल पिङ पिङ पिङ। ल हाम्रो साथी चाहिँ स्विङ त होला नि होइन?
एक्साइटेड त भयो नि, तर अहिले चाहिँ अब कस्तो हुन्छ अब त्यसपछि बिफोर एन्ड आफ्टर भन्ने हुन्छ कि। बिफोर एक्साइटमेन्ट भनेर एउटा रिल्स बनाऊ नि, आफ्टर एक्साइट आफ्टर भनेर भनेर लाउ न यार, के गरेको यार तिमी यार।
ल है,
लास्ट नाटक गर्दो रहेछ। सानो भयो कि अनि टाउको ठुलो भएछ क्या।
अब उसलाई हेलमेट लाउने बानी लागेको छैन नि त अझै।
के भन्नु छ भनिहाल अहिले।
छैन बाबु है।
भनिहाल।
खालि एक्सपिरियन्सवाला केटाहरू नपायो।
कस्तो पानी खानु मन लाग्यो यार।
हिमाल गइहाल्छ, हिमाल जा त।
मैला भन्नु म जान्नु होला।
ल अहिले सब भए पछाडि म देखाउँछु तपाईँहरूलाई, सबै सेफ्टी लगाए पछाडि।
जल्दो बल्दो हिमाल हो क्या, अरू कोही छैन सब।
ल
विज्ञान, are you ready?
Yes.
सिधै यता फेरि
माथि गएर उ त्यहाँ हो।
माथि सिधा नि त आयो नि स्टेट।
त्यो त ए हेर न, लास्ट ढुकढुक भयो यार तिमीलाई यार। यस्तो हाँस्ने मान्छे नि कस्तो सेन्टी भएको।
एउटा नगर है केटा।
राम्रोसँग है सबै।
ट्रायल हो।
फेरि विज्ञान भाइ फेरि सिधै उहाँ फेवातालको किनारमा त्यति अड्काउने त्यो।
बाँसगाडी है सिधै यार। आमामा
अँ माथि तानिदिनु, माथि छोडिदिने नि त।
धेरै धेरै माथिबाट स्वात्त हो नि फेरि।
माथि गरेको खुट्टा फेरि भर्खर लगाउने माथि तान्नु पऱ्यो नि त नि।
अलि यता आउने फेरि तपाईँले नि लिएर जानु पामीतिर फेरि।
सोध गर पाना।
यति मात्र छ अड्काउने, अब माथि तान्ने
धेरै न धेरै माथि नभन्नु, थोरै धेरै गर्ने।
होइन
अनि
ए धेरै
पुरै हान्ने हो।
त्यस पछाडि छोडिदिने।
टप हान्ने टप फुल टप है। अहिले त कसैले नहानेको एक राउन्ड घुमाइदिने।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
टप हान्ने टप फुल टप है। अहिले त कसैले नहानेको एक राउन्ड घुमाइदिने।
ला यस्तो पनौती मान्छे।
ल बत्ती नै गयो रे।
सोलर छैन, सोलर।
ए विज्ञान, म त अर्कै अर्कै देख्दैछु है तिम्रो भविष्य त।
सोलरबाट
बत्ती गएको कारणले यो चाहिँ अहिले क्यान्सल भयो।
यस्तो छ यार, अर्को
हामी चाहिँ अब स्काई वाक गर्न जान लाग्यो। अब त्यतै गएर भेटौँला गाइस।
मर्छु क्या यार।
सके हिँड मेरोबाट।
उता हेर, उता हेर, उता हेर, ल यता हेर, उता हेर।
ल ल ल
डेन्जर हल्लिन्छ त यार यो त यार।
नहल्ले त एडभेन्चरै भएन नि। ल बाबु जाउ जाउ जाउ।
उयो भन्दा पनि डर लाग्ला जस्तो लागिसक्यो।
उसलाई देख्दा त्यस्तै लाग्यो,
डेन्जर डर लाग्छ है बाबु है।
तिम्रो बोली सुनिरहेको डर लाग्छ। ओ सकुन यहाँ आइज न, यहाँ आइज के?
पिङ खेल्ने भनेर गएको, स्विङ हान्ने भनेर गएको, बत्ती नै गयो। ठ्याक्क सेटअप भइसकेको थियो सबै। अहिले चाहिँ हामी स्काई वाक गर्दैछौँ। सकियो।
Next. Turn.
यहाँ चाहिँ सानोवाला छ, अहिले चाहिँ हामीहरू चाहिँ ठुलोवाला खेलिरहेछौँ। यस्तो हल्लेछ नि, यस्तो खतरा हल्लेछ।
म चाहिँ खेल्दिनँ होला लगभग केही पनि। ल उसको पालो सकियो।
10 सेकेन्डमा सक्यो है।
हाम्रो यहाँ खतरा मान्छे।
ए यार, ओइ भिडियो बनाइदिएन र यार।
अहिलेसम्मको फास्टै फास्ट।
ए यार, बिस्तारै आइज नि, डराएर।
ल फाइनल्ली कति धेरै हल्लिएको यार यो यार।
हिँड्छ त्यसरी यार, डरा आइज न।
जति स्पिड हिँड्यो त्यति
यो त यार लेपेक लेपेक।
लेपेक लेपेक।
एक मिनट लागेन क्या।
हिमाल फर्स्ट भयो यार तिमी यार।
बिस्तारै गराइदियो भिडियो बनाउँदै।
ल तपाईँलाई अर्को प्याकेज फेरि।
ल म डराए जस्तो यसो एक्टिङ गर्छु।
अहिले हल्का केटी जस्तो एक्टिङमा आएर न यार, गर न।
पागलले फुलाउँछ यहाँ। यो
झुन्ड्याउ न एकचोटि।
भयो यार, छुट्यो भने मोरी त्यसरी आउँछ नि त्यो लागिरहेको।
झुन्डेर झान्दैन अहिले।
ल एकदम डराए जस्तो आउँछ है भिडियो। ए रणधीर लप्पै गएको धन्य।
एक्टिङ गर्दाखेरि साँच्चैको हुन्छ है फेरि।
ल अब युनिक
हाम्रो फास्टेस्ट एकदम दुईचोटि गऱ्यो उसले, एकदम फास्ट गर्यो।
आइज। होटेलमा के राख्नुपर्छ भन्दाखेरि यस्तो राख्नुपर्छ भन्छ।
ल उसको टर्न पनि भइयो, अब को जान्छ हेरौँ है।
अनि यो बाबुले गर्ला जस्तो लागेन मलाई।
सबसे डराउने मान्छे।
ट्रेनी रहेछ है, ट्रेनी। सगुन, यो बाबु ट्रेनी रहेछ है।
बाबु सिकिन्छ हो। के हल्लियो यार। त्यो उता अलिक पर गएछ हल्लिन्छ कि।
केटाहरू डरको बेलामा जे पनि बोल्न सक्छन्।
छोप्न
त्यो पाइन्न बे त्यहाँ बिचमा यार, त्यो रुखलाई यार। ए त्यता र ल्याप्पै जान्छ है। ए
उहाँ सुदर्शनले नामर्द भनिसक्यो, अब आफ्नो मर्दाङ्गी देखाउनलाई पनि जान्नुपर्ने भयो।
यो मान्छेले चाहिँ 1 घन्टा लाग्ने भयो कि।
फर्किँदैछ यहाँ त।
के रसी चुटे क्या उता यार।
उएमा टोक्ने।
सालमा के राख्यो भने त ब्यालेन्स नहुने रहेछ कि, ताली राख्नुपर्ने रहेछ खुट्टा चाहिँ।
वान स्टेप गर्नुपर्ने रहेछ कि यो माथिको त सर्दैन त्यो यार,
पछाडि छोड्यो अरे, अगाडि अगाडि मान्छे आउँदा अगाडि पछाडि
ल हाम्रो
सर्दैन त यो यहाँ त फर्किँदो रहेछ
लगभग लास्ट होला यो चाहिँ, अब अरू चाहिँ कसैले नै गर्दैन होला, म पनि गर्दिनँ। माथि गएर स्विङ चाहिँ हान्छु भन्थेँ, यो चाहिँ अब नगर्ने।
है केटाहरू है।
अब खाना खाने टाइम पनि हुन लाग्यो, 12:30 बजी भनेको लगभग 12 बजिसक्यो।
नामर्द भनिहाल्यो केटाहरूले यार।
नामर्द र मर्द च्यालेन्ज भइरहेछ यहाँ। ल गाइस, अब चाहिँ यो म गर्दिनँ। No, I don't like to do this. ओ फेवाताल बल्ल खोल्ने यस्तो यहाँबाट भ्यू माथि स्विङ गर्ने भनेको, तर के गर्नु बत्ती नै गइदियो, अहिलेसम्म आएको छैन बत्ती। हेर्नु है हाम्रो लेक साइड फेवाताल डाइनोसोर। ल है हाम्रो फेरि अब लास्ट एकजना साथीको पालो।
के जिएमले गाली गरेर पनि डराउन नलागे त्यो केटाहरूले।
हामी चाहिँ हेरेको हेरै।
गाउँघरमा कसले लगाइदिन्छ यार यस्तो यार। त्यो त खेल्ने।
लगभग फोनमा पनि चार्ज अब सकिन लागिसक्यो। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ खाना खाने बेलामा मात्र भ्लग बनाउँछु होला मैले खाना खाएको। ल गाइस, अब चाहिँ खाना खाने बेला भेटौँ ल। त्यतिन्जेलसम्मको लागि बाई बाई।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
कहाँ हुने हो? आधी भयो भाइ।
टपमै टपमै हो ल।
ओ अझै अझै उही माथि के।
ए एन्टी लाइट पऱ्यो।
अझ एकचोटि
ओ।
अझै अर्को लट हान्छस् र? अर्को लट हान्छस्?
सुरु त यहीँबाट भिडियो बनाइदिने मेरो नि है।
ल गाइस, अब अर्कोको पालोमा।
ल ल ल, तानम तानम। के भन्नु छ क्रिच्छा?
I am very excited.
बाबु अहिले निस्किन्छ नि।
ज्ञान भन न अझै।
I read in class 8.
डर थियो त वाट्ट छोड्दाखेरि। यसरी गर फेरि भनिरहेको।
आइहाल्छ, बढाएर चाहिँ आइहाल्छ कि। जुत्ता फुस्केलाई। ए जुत्ता।
फर्स्ट लटमा चाहिँ लास्ट धेरै विज्ञानको बल्ल एक्सप्रेसन अलिक चेन्ज देखियो है।
सास फेरेको लामो सास फेरेको यार।
विज्ञानको स्पिकर बजिरहेको छ नि अहिले।
बसन्त छ भने पहिलोचोटि यस्तो सम्झ्यो है।
यो लास्ट पोजिसनमा यो पुग्यो है।
धेरै माथि गर्छ।
रेडी?
ल रेडी रेडी।
खुट्टा माथि।
नडराए जस्तो गरेको कि।
ओए अँ दियो है, फेरि दियो है बाबु
डरले।
आइदेऊ न यार, के हो रे हुम्मा पारेर।
खतरा मजा आउँदो रहेछ।
प्रेसर नहान्ने।
ल गाइस, अब चाहिँ मेरो पालो अनुहारको रियाक्सन लिनको लागि। भेट्दैन क्या खुट्टा हो। यस्तरी सरर जान। भह टाउकोमा के अड्किँदो रहेछ कि।
अझै माथि माथि यताले टप्ने।
अहिले गरौँ ल झर्ने ल। ल गाइस, अब मेरो टर्न।
रुको जरा, सबर करो।
बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
आमामा, ए भगवान। गरियो गरियो फाइनल्ली। भिडियो भयो। शीतल हावा आउँदो रहेछ यार। फोन खसेन है गाइस, फोन खसेन।
सिधै उहीँ तिनमै झर्छ होला यार।
ओए अब मेरो पालि हो। ए भगवान।
भाइरल हुने भयो कि यार। ए भगवान भन्छ त।
ए राम।
भाइरल गयो भाइरल।
गरियो गरियो फाइनल्ली।
डर लाग्यो।
भिडियो भयो। भयो भयो। ल गाइस, हामी चाहिँ स्विङ हानेर सबै काम भ्याएर अब चाहिँ मुख धोएर हात खुट्टा धोएर खाना खान जान लागेको हिँड्दैछन् साथीहरू। म चाहिँ खाने खाने ठाउँमा गएर तपाईँलाई भेट्छु है। ल
हाम्रो सुजन अर्ग्यानिक टेस्टिङ, अर्ग्यानिक हनी एकदम पुरा प्योर होममेड।
एकचोटि यहाँ देखाउनु पऱ्यो हनी, यहाँको अर्ग्यानिक
हाम्रो सुजनले टक्क यहाँ टेस्टिङ हान्दैछ।
यस्तो छ, यस्तो यस्तो। Try guys.
वा
एकदम बेस्ट छ है। फाइनली आयो ढिँडो।
त्यहाँ चञ्चल त आउनु यार।
दाइ एउटामा ढिँडो थोरै कम गर्नु।
ओ ढेँडो आयो ढेँडो।
खाइन्छ
ल हाम्रो खाना आइसकेको छ। ढेँडो खानेले ढेँडो, भात खानेले भात।
आदि ढिँडोको
एउटा दुईवटा तिनजना, तिनजनाले भात खान्छन्, अरू सबैले ढेँडो, म पनि ढेँडो।
ल केटा ल सानो ल।
अब खाना खाएर भेटौँला। हामी चाहिँ घिउ पनि हालिसक्यो है।
को नजाने
कमी थोरै हाल्ने।
आज त मजाले अहिले साँझ गर्दै त्यही सर्भरकै घिउ खाने हो फेरि।
ढेँडोमा दालमा। ल गाइस, म चाहिँ ढेँडो खाए पछाडि भेट्छु हजुरहरूलाई।
हुन्छ।
आज
ल गाइस, खाना खाएर भइयो। कालिजको मासुसँग, मासु चाहिँ कालिजको रहेछ।
टन्न बजायो, पेट फुल्लिएछ है।
त्यही हो, खाना सकियो। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ। अब चाहिँ घरतिर जानुपर्छ हामी। अहिले माथि रुममा गएर भेटौँ न। ल गाइस, हामी चाहिँ अब घरतिर जान लागेको। अनि हाम्रो अनि बसेको रिसोर्ट। हामी चाहिँ अब घरतिर जान लागेको। Don't forget to like, comment, share, subscribe है। युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। अब के कस्तो भएछ भिडियो अब हेरेरै थाहा पाउनुभयो होला। अब यस्तै हो, रसमा आएको हो। ल गाइस, बाई।